दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। विशेष कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। विगत केही महिनादेखि पूर्वका एकजना बालक निर्भिक तामाङ बेपत्ता छन्। उनको खोजी कार्य सम्भवतः अहिलेसम्मको सबैभन्दा तीव्र रूपले र सबैभन्दा धेरै मिलेर खोजी कार्य गरेको एउटा घटनामध्येमा यो पनि हुनसक्छ, किनभने पूर्वका धेरै मिडियाहरू र आम सर्वसाधारणले पनि उनको खोजीको निम्ति, उनको सकुशल भेटाउनको निम्ति फेला परोस् भन्न धेरैजनाले प्रार्थना पूजा याचना गरिरहेको अवस्था छ। पछिल्लो समयसम्म उनी फेला परेका छैनन्, बरु उनको परिवारमाथि नै प्रहरीको शङ्काको सुई त्यतातिर फर्किएको अवस्था बनेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ, नमस्कार यहाँलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
सर, यो तपाईँले निर्भिक तामाङको बारेमा यो घटनालाई धेरै लामो समयदेखि निहालिराख्नु भएको छ। यो घटनाको बारेमा विभिन्न अलग अलग मिडियाहरूमा आफ्नो धारणाहरू पनि प्रष्ट रूपले सार्वजनिक गरिराख्नु भएको छ। पछिल्लो समय निर्भिकको परिवारमाथि जसरी प्रहरीको शङ्काको सुई घुमिराखेको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ सर? के लाग्यो तपाईँलाई?
यो निर्भिक तामाङको परिवारभित्रैबाट केही दोषहरू देखिएको, केही डिफेक्टहरू देखिएको र निर्भिक तामाङको आफन्त पर्ने सम्भवतः काकी आमा वा जेठी आमा कोही हो, ठ्याक्कै यकिनका साथ मैले अहिले भन्न सकिनँ।
हजुर
उहाँका आमाहरूमध्ये नै एक, आफ्नै जन्म दिने आमा त होइन, त्यो बाहेक बडी आमा वा कान्छी आमा कसैले यो घटनामा संलग्नता देखाएको अथवा निर्भिक बेपत्ता हुनुको पछाडि उनको पनि हात छ भन्ने शङ्का, अनुमान वा प्रमाण तथ्यको आधारमा देशभक्त बर्दिवाल नेपाल प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा सोसियल मिडियामा छ्यापछ्याप्ती छ।
हजुर,
अब निर्भिक तामाङ रहस्यमय तरिकाले बेपत्ता लापत्ता हुनु भनेको आफैमा भयङ्कर ठुलो विडम्बना हो। हामीले भनेका छौँ भविष्यमा केही गर्न चाहने लाउँ लाउँ खाउँ खाउँ उमेरको कठै ती बालक बबुहरूको अहिले हालत के छ, अहिले उनको वास्तवमा अवस्था अज्ञात छ, उनी कहाँ गए, के भयो, उनीमाथि के भयो भन्ने कुरोले वास्तवमा धेरै मान्छेलाई चिन्तित बनाएको अवस्था छ। र निर्भिक यो पृथ्वी लोकमै छन्, काहीँ छैनन्, उनी सही सलामत छन्। कुनै दुष्टको
अहिलेसम्म उनको मृत्यु भएको छैन, उनी सही सलामत छ।
हामीले कामना गर्छौँ कुनै दुष्टको बाघे पन्जामा उनी नपरुन्, कसैले उनलाई बेपत्ता नबनाओस् र कुनै दुष्टले जस्तो कि अनेक अपराध गर्ने, किडनी बेच्ने, अङ्गभङ्ग पार्ने, घरेलु नोकर बनाउने वा त्यस्तै खालका घटिया यौनजन्य क्रियाकलापमा फसाउने यो काम कसैले गरेको छैन भनेर हामी विश्वास गर्छौँ।
हजुर हजुर। तर धेरैजनाले के सर, मैले यो अफ the record कतिजनासँग कुरा गर्छु, त्यही पूर्वतिरकै धेरैजना मिडियाकर्मीहरू जसले निर्भिक तामाङको खोजीको लागि कुराहरू गरिराखेका छन्, खोजी गरिराखेका छन्, उनीहरूसँगै कुरा गर्दै गर्दाखेरि पनि उनीहरूले पनि भन्नुहुन्छ क्या, अब त निर्भिक जीवित भेटिन्छ भन्ने आशा पनि हामी त मारिसक्यौँ भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्छ। अब के होला सर, के वास्तवमा उनी अझै पनि सकुशल हालतमा भेटिन सक्ने सम्भावना केही देख्नुहुन्छ सर? किनभने करिब 2 महिना भइसक्यो उनी बेपत्ता भएको, अहिलेसम्म कहाँ छ के छ, धेरैजना मिडियाकर्मी त खोजी गर्दै गर्दै भारतसम्म पुगेको अवस्था छ।
भगवान श्री पशुपतिनाथ श्री महादेवको यो मन्दिर परिसरमा हामी छौँ र भोले बाबाको आशीर्वादले उनी सही सलामत रहन्, उनको जीव ज्यान सुरक्षित रहोस्, कुनै दुष्टले लगेर पुलमुनि बलिदिने अवस्था नहोस्, किनभने कतिपय बालकलाई त्यो अवस्थामा पनि पुर्याउँछन् रे भन्ने हामीले सुनेका छौँ।
हजुर।
त्यस्तो नहोस्, चितुवाले नघिसारोस्, बाघले नखाओस्, कसैले कुनै परालौकिक शक्ति बन्जाक्री आदि इत्यादिले लगेको अवस्था नहोस्। अब लगेको छ भने तान्त्रिक बनाएर पठाउँछ भन्ने पनि 0.11% सम्भावनाका मान्छेहरू कुरा गर्छन्। त्यस्तो अवस्था नहोस्, उनी कतै बरालिएका, अल्मलिएका, बाटो बिराएका, दिग्भ्रमित भएका, दिशाविहीन भएको अवस्था वा कसैले घरेलु नोकरको रूपमा अब दलन गरेर राखेको अवस्था पनि हुन सक्छ। किनभने त्यो एरियाबाट नजिकै पर्छ भारत। अहिले इलाम चुनावको माहौलले पनि तातेको छ। म गृहमन्त्री श्री रवि लामिछानेज्यूको पनि ध्यानाकर्षण गर्न चाहन्छु, कृपया निर्भिक तामाङ जस्तो इमान्दार बाबुलाई छिटोभन्दा छिटो भविष्यको एउटा कर्णधारलाई फेला पार्ने काम गरियोस्, उनलाई बेपत्ता बनाउने काम नहोस्, म यही कामना गर्छु।
जस्तो कि पुण्य सर, उहाँको परिवार मध्येकै कसैलाई समातेको छ अहिले भर्खरै होइन, उनको आफन्तलाई, यसमा के आधार हुनसक्छ, किन समातियो भन्ने लाग्छ तपाईँलाई?
जहिले पनि क्रिमिनल इन्भेस्टिगेसनको मामिलामा सबभन्दा नजिक रहेको आफन्तमाथि पनि शङ्काको सुई घुमाउने गर्छ राज्यको अनुसन्धान अधिकृतले, किनभने कसैले नाटक गरेको हुनसक्छ, कसैले बढी रोनाधोना गर्यो भने त्यसलाई पनि शङ्काको सुईभित्र पार्छन्।
हजुर।
अब आफन्तभित्र शत्रुताका अनुहारहरू देखिन सक्छन्, दुश्मन खोज्दा टाढा जानु पर्दैन, परिवारजनभित्र हुन्छन् भन्ने पनि कतिपय मामिलामा यो चरितार्थ भएको छ। अब उहाँलाई कुन आधारमा पक्राउ गरियो, ठ्याक्कै आफन्तमाथि हात हाल्न त केही दशी प्रमाणहरू होलान्, तथ्य प्रमाण होलान्, त्यत्तिकै हचुवामा त यो नगरेको होला। अब एक हिसाबले भन्नुपर्दा शुक्ल पक्षको चन्द्रमा चाहिँ दिन दुगुना रात चौगुनाको दरले हुर्किँदै बढ्दै गएका ती निर्भिक तामाङ बाबु, उनको के दोष थियो? कुन अपराधीको गलत नजरिया उनीमाथि गाडियो, त्यसकारण उनी अहिले यो हालतमा छन्। मैले तपाईँलाई भनौँ, अपराधीहरूको केन्द्र बनेको ठाउँमा उनी नपुगुन् र परिवार आफन्तजनमाथि पनि प्रहरीले इन्भेस्टिगेसनको सुई तेर्साएको रहेछ। अब त्यो सिराबाट पनि अनुसन्धान भइरहेको रहेछ। अब हेर्दै जाउँ परिणाम के आउँछ।
के वास्तवमै अहिले पक्राउ परेका आफन्तको उनी बेपत्ता हुनुमा उनीमाथि जे पनि भएको छ त्यसको सुराग अथवा त्यसका प्रमाणहरू केही अहिले जसलाई पक्राउ गरिएको छ उनीबाट केही दशी प्रमाणहरू भेटिन सक्ने सम्भावना रहला सर? तपाईँको ब्रह्मज्ञानले के भन्छ?
It may possible हुनसक्छ। सुमनजी, तपाईँ पनि ज्यादै लामो समयदेखि अध्ययनशील पत्रकारिताको कोर्सबाट गुज्रिनु भएको छ। तपाईँले धेरै कुराहरू अध्ययन गर्नुहुन्छ। अपराधको मामिलामा सबमाथि शङ्का गर भन्छ क्या। जस्तो वारदात घटनास्थल वरिपरिको त्यहाँको एभिडेन्स हेर्नु पर्यो, पात्र प्रवृत्तिमाथि अध्ययन गर्नु पर्यो, शङ्कास्पद गतिविधि गर्ने मान्छेको विषयमा अध्ययन गर्नु पर्यो। भनिन्छ एउटा अपराधीले वारदात भएको घटनास्थल दोहोऱ्याएर पुग्छ। कतिपय संसारका सबभन्दा दुर्लभ घटनाहरू, रहस्यमय घटनाहरू सुल्झाउनुको कारण पनि मैले तपाईँलाई फेरि भने सर्लक होम्सको, आर्थर कानन डायलको सर्लक होम्समा उल्लेख गरे अनुसार अपराधीले गल्ती दोहोऱ्याएर गर्न सक्छ, किनभने उसलाई त्यो प्रेतात्माले अपराधको मार्गले जहिले पनि काउकुती लगाएर त्यहाँ ठेल्ने गर्छ। हुनसक्छ जस्तो कुनै घटना घट्यो नि कुनै ठाउँमा, प्रमाण नष्ट गर्नको लागि अपराधी एकचोटि अवश्य पुग्छ अरे क्या।
हजुर।
हो, प्रहरीले आफ्नो आँखालाई, तिखा चिलका चाहिँ आँखालाई, बाजको चाहिँ तिखो आँखालाई 24 घन्टा त्यहाँ ओछ्याएको हुन्छ र त्यही आधारमा प्रहरीले कराप झ्याप बनाउन सक्छ सम्भवतः।
जस्तो कि सर म अलिकति यसमा धेरैजनाले म उनको भिडियोहरू हुन त हाम्रो मिडियाबाट उनको बारेमा उठाइएको यो पहिलो हामीले उनको बारेमा गर्दै गरेको फलोअप यो पहिलो हो, हामीले भन्दा अगाडि गरेका छैनौँ। तर पनि उनको केसलाई मैले लामो समयदेखि अध्ययन गरिरहेको छु। मैले यो केससँग जोडिएका विभिन्न व्यक्तिहरूसँग अनौपचारिक रूपले कुराकानीहरू गरिराखेको छु। अब धेरैजनाले धेरै थरी कुराहरू गरे, कतिले अब जस्तो कि साना साना बालबच्चाहरूलाई समातेर पक्राउ गरेर अपहरण गरेर उनीहरूलाई माग्नको निम्ति राख्ने जुन प्रवृत्तिहरू पनि छ इन्डिया लगायतका विभिन्न क्षेत्रहरूमा र नेपालमा पनि कति ठाउँमा ती कुराहरू सुनिन्छ। एकजनाले टेका लिएर धेरै बाटोमा सडकमा बालबालिकाहरूलाई माग्नको निम्ति लिएर आउने गरेको कुराहरू योभन्दा अगाडि पनि कति कुराहरू आइसकेका छन्। त्यस्तै गरी उनलाई त्यस्तोमा प्रयोग गरियो कि अथवा जङ्गल छेउछाउतिर बच्चा जाँदै गर्दाखेरि उनलाई कहीँ कतै जङ्गली जनावरहरूले आक्रमण गरे कि अथवा तपाईँले भन्नुभयो जस्तै कुनै अलौकिक शक्तिले कतै बेपत्ता बनायो कि भन्ने खालका प्रश्नहरू पनि उठिराखेका छन्। धेरैजना नजिकबाट चिनेकाहरूले पनि यदि भेटिन्छ भने यस्तै कारणले उनलाई कतै बेपत्ता पारिएको पनि भेटिन्छ भनेर भन्छ। के यस्तो किसिमको सम्भावनाहरू केही देख्नुहुन्छ सर? तपाईँले त्यो घटनालाई धेरै नजिकबाट निहालिराख्नु भएको छ नि।
संसार भनेकै सम्भावनाको खेलमा रुमलिएको छ। म तपाईँलाई के भन्छु भने हरेक अपराधीले कुनै न कुनै प्रमाण घटनास्थलमा छोडेको हुन्छ र त्यो आधारमा प्रहरी अनुसन्धान गरेको हुन्छ। म यति भन्छु, अपराधी जो होस्, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। त्यसलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक, 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब जहाँसम्म अपराध गर्ने मान्छे चाहे जतिसुकै ठुलो दर्जाको होस्, जोसुकै होस्, जतिसुकै निकट होस्, यदि अपराधमा ऊ संलग्न छ भने उसले जस्तोसुकै अपराध किन गरे नहोस्, चाहे बिक्रीबट्टा गरेको होस्, चाहे बेइमानी जालजेली काम गरेको होस्, म भगवान् श्री पशुपतिनाथसँग हमेसा कामना गर्छु निर्भिक बाबु सही सलामत सत्यनिष्ठ ढङ्गले उनी भेटिउन्, उनको सास रहोस्, उनी पृथ्वीमा जीवित रहन्, म यो कामना गर्छु। बावजुद पनि कुनै अरिष्ट अनिष्ट भएको रहेछ भने त्यस्तो अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न राज्य नचुकोस्, म यही भन्छु। र जहाँसम्म मलाई लाग्छ, मेरो आशा भरोसा विश्वास, हामीले सपनामा पनि नभेटेको निर्भिक बाबुको विषयमा यति धेरै शब्द खर्चिएका छौँ। कठै बडा कहाँ गए होलान्, आमा बुवाहरू रुँदा रुँदै थाक्नु भएको छ, त्यो परिवार आँसुको समुद्रमा डुबेको छ, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। त्यसैले म भन्न चाहन्छु, धेरै पहिला डोरबहादुर विष्ट भन्ने समाजशास्त्री नेपालबाट हराउनु भयो। कुनै रबिन्सन क्रुसो जसरी एकान्त टापुमा बसेको त होइन, एउटा मिथक छ के रबिन्सन क्रुसोको, जो एकान्त टापुमा जान्छन्। अब जस्तो अहिले हामी यो यस्तो ठाउँमा इन्टरभ्यू गरिरहेछौँ, यो ठाउँमा हामीलाई आउनको निम्ति कोलम्बसले अमेरिका पत्ता लगाए भन्दा पनि गाह्रो हो।
हजुर
यति रोमान्टिक ठाउँ रहेछ, यति रमाइलो बगैँचा छ यो। भगवान् श्री पशुपतिनाथको पावन यो वाटिका हो। यहाँ हामी आएका छौँ पशुपति क्षेत्र विकास कोषभित्र, र यो भगवान्को क्षेत्र हो, सरकारी क्षेत्र हो। र मैले तपाईँलाई भनौँ, डोरबहादुर विष्ट भनेको केशरबहादुर विष्टजीको पिताजी, नेपालको घगडान समाजशास्त्री, मानवशास्त्री। अब उनी कहाँ गए अहिलेसम्म न सास भेटिन्छ न लास भेटिन्छ। घरि बनारसमा कुनै पण्डित बनेर तपस्वी बनेर बसेका छन् भन्ने कुरा आउँछ, घरि मुक्तिनाथमा भेटियो भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्। त्यसैले सुभाष चन्द्र बोस पनि भारतीय क्रान्ति नायक, जननायक सुभाष चन्द्र बोसलाई कतिपयले खप्तड बाबासँग जोडेर पनि हेरे, उनी तपस्वी भए, उनी पनि बेपत्ता भएका हुन्, उनको सास लास भेटिएन।
हजुर,
यस्ता कैयौँ रहस्यमय घटनाहरू हुन्छ। तपाईँलाई यति कुरा भनौँ,
यो इतिहासको रहस्यमा विलिन भएर जान्छन् कि के त त्यसो भए यदि निर्भिक तामाङ पनि भेटिन्छ भन्नेमा आशावादी हुनुहुन्छ।
नजाला नजाला नजाला, जाँदैन र जानु पनि हुँदैन। हामी यति भन्छौँ कि निर्भिक तामाङ
अब जस्तो कि यति बेला पुनेसर, मैले यसैमा अलिकति तितो यथार्थ तपाईँलाई भने, परिवारले आफ्नो छोरो भेटिएला भनेर आशा गरिराखेको, प्रहरीमाथि विश्वास गरिराखेको अवस्था थियो। तर पछिल्लो समय प्रहरीले आफ्नै परिवारको एकजना सदस्यलाई उनीमाथि शङ्काको दृष्टिकोणले हेऱ्यो, त्यस पश्चात पक्राउ गर्यो। धेरैजना सामाजिक सञ्जालका प्रयोगकर्ताहरू के भन्दैछन् भने प्रहरीले अपराधी खोज्न सकेन, अब आफ्नै परिवारको कोही सदस्यलाई समातेर थुनेर अब उनलाई नै दोषी देखाउने भए भनेर पनि आरोप लगाइराखेको छ। के भन्नुहुन्छ बारेमा?
यो भयङ्कर संवेदनशील कुरा हो। हत्तपत्त फ्यामिलीमा प्रमाण र तथ्य बिना नेपाल प्रहरीले हात हाल्दैन। ऊ पनि रिस्क जोन, डेन्जर जोनमा छिर्दैन, कम्फर्ट जोनमै रहेर अनुसन्धान गर्न चाहन्छ। तर कहिलेकाहीँ यस्ता अवस्थाहरू आउँछन् जतिखेर तपाईँ रिस्क जोन वा डेन्जर जोनमा छिर्नुपर्ने हुन्छ, नो इन्ट्री जोनमा पनि प्रवेश गर्नुपर्ने हुन्छ घटनाको सत्य तथ्य विवरण लिन। तपाईँलाई म भनौँ, सुन तस्करहरूको ऱ्याकेट तोड्नको लागि, त्यो सञ्जालमा पुग्नको लागि दिवेश लोहनी नाम गरेका बहुत काबिल अफिसर एकताका सुन तस्करकै अभिनय गरेर उनीहरूको अखडामा घुसेका थिए र त्यसलाई छेदविच्छेद बनाएर त्यो जालो च्यातेका थिए। भले उनलाई भिक्टिम गरियो, हामीले उनको अभिनय बुझ्न सकेनौँ त्यतिखेर। तपाईँलाई यति कुरा भन्छु, यो ज्यादै मार्मिक र गहन घटना हो। खबरदार जसले निर्भिक तामाङको विषयमा यो ढङ्गले आपराधिक घटना घटाएको छ त्यसलाई केमार्थ माफ गर्नु हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ।
कार्यक्रमको अन्तमा छौँ पुण्य सर। धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ र निर्भिकको परिवारले पनि यति बेला हाम्रो कुराकानी हेर्दै सुन्दै हुनुहुन्छ। मैले थाहा पाएअनुसार तपाईँको भिडियोहरू उहाँको परिवारका कति सदस्यहरूले फलो गरिराख्नु भएको छ तपाईँको। अब यति बेला उहाँहरूले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ। परिवारलाई परेको चोट त आफ्नो ठाउँमा छँदैछ, परिवारका अर्को सदस्यलाई पनि प्रहरीले शङ्कास्पद व्यक्ति भन्न पक्राउ गरेको अवस्था छ। त्यो समयमा समग्र परिवारप्रति र यति बेला जसले पनि निर्भिक तामाङको खोजीको निम्ति विभिन्न किसिमका सहायताहरू गरिराख्नु भएको छ, विभिन्न पहलहरू गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आजको कार्यक्रमबाट के भन्नुहुन्छ?
हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने एउटा नीति छ। आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ। यो समय धैर्य धारण गर्ने हो। भगवान्सँग प्रार्थना गरौँ, आशा गरौँ, भरोसा गरौँ, निर्भिक बाबु अवश्य पनि भेटिनुहुनेछ। उहाँ पृथ्वीमा सही सलामत जीवित नै हुनुहुन्छ, यही धरतीभित्र हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हामी यही कामना गरौँ। हामीले त सपनामा पनि नभेटेको बाबु हो। उहाँ चाँडोभन्दा चाँडो सही सलामत फेला पर्नुहोस्, हाम्रो कामना हो, चाहना हो। धन्यवाद। Thank you, thank you.
हस्, समय दिनुभयो, धन्यवाद।